नमस्कार। एभिन्युज टेलिभिजनको एउटा नौलो र महत्त्वपूर्ण प्रस्तुति कृषि उद्यम कार्यक्रममा म श्री राम पुडासैनी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम हरेक हप्ताको ठिक यसै बेला तपाईँहरूले हेर्न सक्नुहुनेछ र यो कार्यक्रममा हामी कृषिको कुरा गर्नेछौँ, कृषि उद्यमको कुरा गर्नेछौँ, कृषिको व्यावसायिकताको कुरा गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ कृषि खबरभित्रको एउटा रिपोर्टबाट।
2 महिना राम्रो स्याहार गर्ने अनि बेच्ने पर्ला भनेर।
कृषिमा भविष्य नदेखेर युवा जनशक्ति बेरोजगार भइरहेको बेला बागलुङ नगरपालिका वडा नम्बर 2 क्याम्पस रोडमा जैमुनी नगरपालिकाका राधादेवी ढकाल पौडेलले मौरीको घार र मह बिक्री गरेर मनज्ञ आम्दानी गर्दै आएकी छिन्।
उहाँबाट मह उत्पादन राम्रो हुँदैन, पनि बेच्छु।
सदरमुकाम बागलुङमा 2 दशकदेखि व्यावसायिक रूपमा उन्नत जातका माहुरीको घार र मह बिक्री वितरण गर्दै आएका महिला उद्यमी ढकालले 2042 सालमा आफ्नो ससुरा र श्रीमानले सुरुवात गरेको व्यवसायलाई 7 वर्ष यता आफ्नो नाममा उद्योग दर्ता गरेर काम गर्दै आएकी छिन्।
चारखेर दिन पाइयो होइन। बुवाले 42 सालदेखि सुरु गर्नुभयो हो। उहाँले गर्दा गर्दा अनि छोराहरूमा पनि यही पेसा अगाल्ने भनेर अनि छोराले पनि यही बागलुङ बजारको सदरमुकाममा आएर यही घरमा नै गर्नुभयो हो, क्याम्पस गेटमा। अनि उहाँले गर्दै आएको पेसा अब उहाँ पनि विदेशतिर लाग्नुभयो। अनि ठिक छ आफ्नो पेसा गरिराखौँ भनेर मैले पनि गर्न लागेको 7 वर्ष भयो।
राधादेवीले एउटा माहुरीको घार सहितको 9000 रुपैयाँमा बिक्री गर्ने गरेकी छिन्। एक वर्षमा माहुरी सहितको घार र मह बिक्रीबाट झण्डै 10 लाख भन्दा बढी आम्दानी उनले गरिरहेकी छिन्।
7मा बुवाले 42 सालदेखि सुरु गर्नुभयो हो। उहाँले गर्दा गर्दा अनि छोराहरू सिजनको बेलामा 50-60 किलो अलिकति महहरू यहाँबाट पनि काटिन्छ। तर खास मौरी मह बेच्नको लागि मैले घर जैमिनीमै अहिले पनि 150-200 घार मौरीहरू छ, उहाँबाट मह मात्र उत्पादन हुन्छ, मौरीहरू बेचिँदैन। उहाँको मह लिएर मैले यहाँदेखि बेच्छु।
किसानहरू पछिल्लो समय मौरी पालन व्यवसायमा आकर्षित हुन थालेका छन्। बागलुङका झण्डै 200 को हाराहारीमा किसानले व्यावसायिक मौरी पालन गर्दै आइरहेको कृषि ज्ञान केन्द्रले जनाएको छ।
अहिलेको अवस्थामा चाहिँ कृषि बागलुङ जिल्लाको सम्पूर्ण जिल्लाको हकमा कुरा गर्दा मौरीको घार सँगसँगै मह उत्पादनमा पनि वृद्धि भएको छ भने विशेष गरी बागलुङ जिल्लामा चाहिँ मौरीको स्रोत केन्द्रको रूपमा पनि बागलुङ जिल्लाका केही फार्महरू चाहिँ विकास भएका छन्।
केन्द्रले मौरी पालन गरेर मह उत्पादन गर्ने व्यवसायीलाई प्राविधिक तालिम समेत दिँदै आएको छ। बागलुङमा उत्पादन भएको मह विदेशमा समेत निर्यात हुन थालेको छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
भोजपुरको रामप्रसाद दराई गाउँपालिका 8 खोक्सीका मणिराज राई विदेशबाट फर्केर व्यावसायिक तरकारी खेतीमा लागेका छन्। यसबाट उनले आम्दानी पनि गर्दै आएका छन्। 10 वर्ष विदेशमा बिताएका राई अहिले गाउँमा नै कृषि उद्यममा जोडिएका हुन्। उनले गोलभेडा, बन्दा, फुलगोभी, आलु, गाजर लगायतको खेती गर्दै आएका छन्। वडा कार्यालयबाट आवश्यक तालिमसँगै औजार उपकरण पाएपछि व्यवसायमा थप सहजता भएको छ।
अब हामीलाई सहयोग दिइरहेछ अहिले यो बिरुवा उमार्ने एउटा ट्रे दिइरहेछ, अनि हजारी, अनि यो त्यो हिलटेङ्की तोम चाहिँ यो वडाबाट मैले पाएको थिएँ।
वडा कार्यालयले व्यावसायिक रूपमा तरकारी खेतीमा जुटेका किसानको पहिचान गरेर व्यावसायिक योजनाको आधारमा अनुदान दिने गरेको छ। कार्यालयले तालिम तथा कृषिका यन्त्र उपकरण सहयोग गर्दै आएको छ। यहाँका कतिपय ठाउँ भौगोलिक रूपमा उर्वर भूमि रहेकोले कृषिलाई प्राथमिकतामा राखेर वडा कार्यालयले काम गरेको छ। व्यावसायिक खेतीको लागि माटोको परीक्षण गरेर कृषिमा जोड दिने वडाको भनाइ छ।
उहाँहरूले चाहिँ तरकारी खेतीहरू, चाहिँ अकबरे खोर्सानीका खेतीहरू, सुन्तला कागतीका खेतीहरू, दाँते ओखरका बिरुवाहरू हामीले वितरण गरेका छौँ। ती कुराहरू चाहिँ उहाँहरूले अहिले गरिराख्नु भएको छ।
सीमित बजेटमा पनि यहाँको आवश्यकता पूर्वाधार विकासमा योजनाबद्ध रूपमा काम गरिरहेको वडा कार्यालयको भनाइ छ। कृषिमा नमुना योग्य बनाउने वडाले लक्ष्य लिएको छ।
चिया क्षेत्रमा देखिएको समस्याको दिगो समाधान गर्न नसक्दा गम्भीर समस्या उब्जिएको भन्दै समस्या समाधान गरिदिन चिया क्षेत्र सम्बद्धले माग गरेका हुन्।
चिया उत्पादनदेखि बजारीकरणसम्म बेथितिको चाङ हुँदा समेत सरकारले ठोस पहल गर्न नसकेको भन्दै चिया उद्योगी, व्यवसायी तथा किसानले चर्को आलोचना गरे। जीजीजीआईले कोशी प्रदेश सरकारसँगको सहकार्यमा प्रदेशका चिया क्षेत्रको समस्या पहिचान गरी त्यसको समाधान गर्ने उद्देश्यले झापामा चिया उद्योगी, व्यवसायी, किसानसँग गरेको कार्यशाला गोष्ठीमा उनीहरूले सो कुरा बताएका हुन्।
मलाई मेरो आफ्नो हिसाबले हेर्ने हो भने हाम्रो फ्याक्ट्री लगभग बन्दै हुन्छ जस्तो लाग्छ, स्थिति त्यस्तो देखिन्छ। अहिले पनि 1.5-2 लाख केजी तपाईँको चिया फ्याक्ट्रीमा छ होइन, बिकेको छैन, फ्याक्ट्रीमा राख्ने ठाउँ छैन। तपाईँहरूले आएर हेर्नु पनि सक्नुहुन्छ, परिस्थिति चाहिँ त्यस्तो छ।
सरकारी पक्षको उदासीनताका कारण चिया क्षेत्र धराशायी भएको उनीहरूको तर्क छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड सहित तिनै तहको सरकारले चिया क्षेत्रको समस्या समाधानमा ध्यान नदिएको उनीहरूको आरोप छ। चिया उद्योगी तथा व्यवसायीले अहिले पनि उत्पादित चिया नबिकेर गोदाममा थन्काउनु परेको गुनासो गरे।
हामी मुख्य गरेर खालि भारतको बजारमा मात्रै भर परेर हामी बस्यौँ। सरकारले चाहिँ चियाको क्षेत्रलाई चाहिँ वास्ता नगरेको देखिन्छ।
भारतीय बजारको विकल्प नहुँदा तथा सरकारले चियाको बजारीकरणमा सहयोग नै नगर्दा ठूलो नोक्सानी बेहोर्नु परेको चिया उद्योगी, व्यवसायी तथा किसानको गुनासो छ।
नेपालको उत्पादित वस्तु यो चिया मात्रै होइन, यहाँ थुप्रै वस्तु उत्पादन छन् नेपालमा र विदेशले थुप्रै किसिमको उत्पादित वस्तुहरू अन्नपानीदेखि लिएर सागसब्जीदेखि लिएर चिया कफी हरेकदेखि लिएर त्यहाँ खरिद गर्छ। त्यतातिर पनि ध्यान दिनु पर्यो नेपाल सरकारको तर्फबाट।
चिया क्षेत्रमा मजदुरको काम 80% हुन्छ। श्रम ऐन लागू नभएको गुनासो मजदुरको छ भने ऐनले तोकेको मूल्य उद्योगी तिर्न नसक्ने अवस्था भएको बताउँछन्। हरियो पत्तीको न्यूनतम समर्थन मूल्य राज्यले तोक्नु पर्ने माग छ। अक्सन सेन्टर सञ्चालन नहुँदा क्रेताले तोकेको मूल्यमा चिया बिक्री गर्न उद्योगी बाध्य छन्।
हामी भनेको फर्स्ट अर्ग्यानिकमा जाने, विश्व बजारमा जाने चिया हो यो। नेपालले कसैले खाएर सिद्धिने पनि छैन र उता 100 रुपियाँमा इन्डियामा चिया बेचेर यहाँको उन्नति हुनेवाला पनि छैन।
सरकारले चियाको लोगो ल्याए पनि तेस्रो देशमा ब्रान्डिङ गर्न नसक्दा अपमान खेप्नु परेको व्यवसायीले गुनासो गरेका छन्। उद्योगी तथा व्यवसायीले चिया खेतीमा सिँचाइको व्यवस्था, विज्ञबाट अनुसन्धानको अभाव, रोग विषादीका विषयमा अज्ञानताका कारण पनि समस्या भएको औँल्याएका छन्। सन्तोष न्यौपाने, झापा। रूपन्देहीमा व्यावसायिक रूपमा गाई भैँसी पालेर दुग्ध व्यवसायबाट राम्रो आम्दानी लिने योजनामा रहेका पशुपालक किसानहरू बजार र मूल्यको समस्याले सङ्कटमा पर्दै आएको बताइन्छ। Lumbini agro product and research centre गाई फार्म तिलोत्तमामा पहिले करिब 700 गाई रहेकोमा हाल 300 मात्र गाई बाँकी छन्। राज्यले किसान मैत्री नीति ल्याउन नसकेका कारण उत्पादन बढाउन भन्दा घटाउनतिर लागेको सञ्चालकको भनाइ छ।
सबै किसानहरू, चाहे यो दुग्ध उत्पादक मात्रै होइन, माछा मासु फलफुल सबै उसमा चाहिँ लागेका किसानहरूलाई चाहिँ यो समस्या छ र उनीहरू चाहिँ आफ्नो उत्पादनलाई बढाउनेतिर भन्दा पनि कम गर्नेतिर, घटाउनेतिर गएको छ। होइन, कुनै नीति पनि मैत्री छैन यो देशमा चाहिँ। कुनै पनि काम, मैले गाई पालेको छु, कृषि गरेको छु, त्यो मात्रै होइन कि जसले जे गरेको छ त्यसैलाई अवरोध गर्ने किसिमको चाहिँ नीति छ, नीति ल्याइदिन्छ।
लुम्बिनी एग्रो प्रोडक्ट गाई फार्ममा दुध दुहुनका लागि आधुनिक मेसिनको प्रयोग गरिएको छ। हाल 32वटा गाईलाई एकै ठाउँमा राखेर मेसिनबाट दुध दुहुने व्यवस्था रहेको छ।
हाम्रो गाई छुट्टा छुट्टै पाखमा छन्। तपाईँको ब्याउने छुट्टै छ, दुहुने छुट्टै छ, बाछी छुट्टै छ, 3 महिनाभन्दा माथिको छुट्टै छ, दुध खाने बाछी छुट्टै छ। दुहुने गाई चाहिँ यतातिर छन् यो पाखमा। तपाईँको लगभग करिब करिब 100वटा जति गाई छन् दुध दुहुने। एक लटमा 30देखि 32वटा गाई दुहिन्छ।
5 वर्ष अगाडि 4 बिघा जग्गा भाडामा लिएर 100 भन्दा बढी गाई भैँसी किनेर व्यवसाय सुरु गरेका नयाँ मिलले पशुपालन तथा दुग्ध उत्पादन केन्द्रका सञ्चालक पनि निराश छन्। दाना, घाँस लगायत विभिन्न समस्याका कारण यो पेसा छोड्ने सोचमा रहेको सञ्चालकको भनाइ छ।
दाना एकदम महँगो, अनि तपाईँको यो घाँसको बिउहरू पनि महँगो। अब कुनै पनि सङ्घ संस्थाहरू अथवा के अरे कुनै सरकारले, स्थानीय सरकारले, अरू कुनै पनि सरकारले कुनै पनि सहयोग नगरेको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै के अरे लगभग लगभग किसानहरू विस्थापितै हुँदै गइरहेको छ अहिले यो फर्महरू।
केन्द्रमा 100 भन्दा बढी गाई भैँसीको सङ्ख्या घटेर अहिले 30वटामा सीमित भएको छ। कोरोना र लम्पी स्किन महामारीसँगै पशुपालन व्यवसायमा सुस्तता आएको हो। उत्पादन भएको दुग्धजन्य पदार्थको पनि उचित मूल्य नपाउँदा किसान थप निराश छन्।
सरकारको स्पष्ट कृषि मैत्री नीति नहुँदाखेरि दुग्ध व्यवसायमा लागेका किसानहरू पनि निराश हुन थालेका छन्। एबी न्युज खबरका लागि दामोदर खनाल, रूपन्देही।
अब प्रस्तुत छ सफलताको कथा। यो सफलताको कथा हामीले तयार गरेका छौँ धादिङ जिल्ला धुनीबेसी नगरपालिका वार्ड नम्बर 5 का कृषक युद्ध प्रसाद न्यौपानेको।
गोलमेडा खेती पहिलेदेखि बुवाले गर्नुहुन्थ्यो। म आजभन्दा 7 वर्ष अगाडि इजरायल गएको थिएँ। इजरायलमा कृषि देखिसकेपछि नेपालमा नै कृषिको सम्भावना भएको ठाउँ देश हो। अनि त्यहाँ देखिसकेपछि नेपालमा पनि यसरी गर्न सकिन्छ होला भन्ने हिसाबले मैले इजरायलमा देखिसकेपछि अनि नेपालमा बुवाले गरिरहेकोलाई चाहिँ केही अलिकति परिवर्तन गरेर, जस्तै हामी पहिला गर्थ्यौँ भुइँमा त्यतिकै छोड्थ्यौँ, यो थाक्राको कन्सेप्ट थिएन। जब म इजरायल रिटर्न भइसकेपछि चाहिँ अनि यो सोचमा गएर यसरी लाउन थालेको छ। सुरुमा त मेरो त्यही 20-25 रोपनीमा मैले सबै तरकारीहरू लगाउँथेँ। अब अहिले चाहिँ लगभग लगभग मेरो 50 रोपनीमा गोलमेडा, खुर्सानी, काउली छ अहिले।
कति कारोबार गर्नुहुन्छ वर्षको?
अब तरकारीमा चाहिँ ठ्याक्कै यति भन्ने हुँदैन। अब बजार राम्रो भएको बेलामा राम्रै आम्दानी हुन्छ। अब अहिले चाहिँ यो वर्ष लकडाउन भयो, चैतदेखि चैतमा चाहिँ हाम्रो काउली निक्लिरहेको थियो, खासै बजार पाएन, त्यो त्यतिखेर काउली मिल्काउनै पऱ्यो। अब अहिले चाहिँ फेरि बजार राम्रो छ। अब त्यो ठ्याक्कै यति कमाइ हुन्छ भन्न चाहिँ सकिँदैन, तैपनि कृषि गरेर मजाले हाँसेर बाँच्न सकिन्छ सर। मेरो अहिले गोलमेडा 60,000 प्लान्ट गोलमेडा छ। अब मेरो 60,000मा चाहिँ मैले 2-2 किलो मात्र उत्पादन गरेँ भने 1,20,000 किलो हुन्छ भन्ने मेरो बुझाइ हो। अब मेरो यो एउटा बोटलाई चाहिँ 20 रुपियाँ जति लगानी भएको छ। अब एक किलोको मैले 20मा बेच्न सकेँ भने किलोमा 20 फाइदा भयो भनौँ न, एउटा बोटबाट मैले 20 कमाउन सकेँ। अब त्यही हो, जस मेरो 12-15 लाख रुपियाँ चाहिँ सामान्य भाउ हुँदाखेरि मलाई 12-15 लाख रुपियाँ सबै खर्च घटाएर नाफा बस्छ यसमा।
वर्षको
वर्षको भन्दा नि यो सिजनको गोलमेडाको मात्रै।
गोलमेडा लगाइसकेपछि के लगाउनुहुन्छ यहाँ?
अब यसलाई निकालेर मैले मेरो बाख्रा पनि छ केही मात्रामा, मैले बाख्रालाई घाँस छर्छु, जई घाँस छर्छु र बर्खाको लागि घाँस स्टोर गर्नको लागि मैले घाँस छर्छु, जई छर्छु। बाख्रा अहिले थोरै छन्, त्यो 30-35वटा बाख्रा छन्।
कस्तो लागिरहेको छ यसरी खेती गर्दाखेरि?
खेती गर्दा एकदमै खुसी लागेको छ सर, होइन? तर एउटा पीडा पनि हाम्रो किसानलाई त्यो आफ्नै किसिमको छ, समयमा मल नपाउनु, विषादी नपाउनु, बिउ नपाउनु, अनि प्राविधिक सपोर्ट राम्रो नपाउनु, त्यो किसिमको एउटा पीडा छ। तैपनि कृषिभन्दा बेगर मान्छे बाँच्न सक्दैन भन्ने कुरो यो ठ्याक्कै कोरोनाले देखाइदियो। अब मान्छेलाई अहिले कोरोना रोग जे जे लाए पनि खानेकुरा अन्न नै चाहिँदो रहेछ। अनि त्यो अन्नको लागि हामी जस्तै किसानले उत्पादन नगरी हुँदो रहेछ। तर राम्रै काम गरेछु भनेर एकदम खुसी लागिरहेको छ अहिले त।
इजरायल चाहिँ किन जानुभएको थियो तपाईँ?
म त्यहाँ कृषि तालिम लिनको लागि म इजरायल गएको थिएँ। साना किसान विकास लघुवित्त वित्तीय संस्थाले चाहिँ हामीलाई इजरायल पठायो। त्यो किसानका छोराछोरीलाई कृषि कर्ममा कसरी लगाउन सकिन्छ र कृषिबाट कसरी आम्दानी बढाउन सकिन्छ भन्ने हिसाबले त्यो ब्याङ्कले त्यो एउटा कन्सेप्ट ल्याएर ब्याङ्कले हाम्रो त्यो साना, हाम्रो बुवा चाहिँ साना किसान सहकारीमा आबद्ध हुनुहुन्थ्यो र त्यही सहकारी मार्फत ब्याङ्कले चाहिँ इजरायल पठाइदियो। इजरायल गएर आइसकेपछि चाहिँ कृषिमा कृषि गर्नुपर्छ भन्ने एकदम जाँगर चाहिँ इजरायलले चलाइदियो। नेपालमा बस्दा मलाई खासै कृषिमा त्यति इन्ट्रेस्ट थिएन।
त्यहाँ कति बस्नुभयो?
म 1 वर्ष बसेँ, मेरो भाइ 1 वर्ष बस्यो, हामी दाजुभाइ नै गयौँ दुईजना।
त्यहाँ के कृषिमै काम गर्नुभयो?
म त्यहाँ गोलभेडामा काम गरेँ, भेडे खुर्सानीमा काम गरेँ, अङ्गुरमा काम गरेँ, आँपमा काम गरेँ। मैले सबै कृषिमै काम गरेँ र हप्ताको एक दिन कलेज गइन्थ्यो र बाँकी रहेको 5 दिन एक दिन छुट्टी हुन्थ्यो, 5 दिन चाहिँ फार्मरकै घरमा बसेर उसकै फार्ममा गएर काम गरेँ सर।
उत्पादनको हिसाब गर्दाखेरि भनौँ न, त्यहाँको उत्पादन र यहाँको उत्पादनमा कस्तो भिन्नता पाउनु भएको छ? प्रविधिको कुरा गर्दाखेरि अथवा त्यहाँको हावापानी यहाँको हावापानी भिन्नता के महसुस गर्नुभयो कृषि दुईटाको तुलना गर्दा?
इजरायल अब कृषिमा त विश्वकै सबभन्दा अगाडि छ। अब उसका अब हावापानी त राम्रो होइन हेर्नु, उहाँ चाहिँ प्राविधिक कुराहरू अब त्यहाँको चाहिँ प्रविधिले गर्दाखेरि चाहिँ तिनीहरू एकदमै अगाडि पुगे। उत्पादन जस्तै उनीहरूले एउटा बोटमा गोलभेडा 25 किलो फलाउँछन्, हामी राम्रो फल्दाखेरि 5 किलो फलाउने हो, हामीले भन्दा 20 किलो बढी उत्पादन गर्छन्। अनि उनीहरूको बजार भने युरोप अमेरिका छ, अनि हाम्रो भने चाहिँ सामान्य एउटा काठमाडौँ कालीमाटी छ। अनि उत्पादन उहाँको जसरी उत्पादन गरौँ, उहाँको जसरी लगानी गरौँ भन्दा पनि हाम्रो बजारको कारणले हामीलाई गाह्रो छ। तैपनि यो तरिकाले गर्दा हाम्रो बजारमा लाँदाखेरि पनि ठिकै छ सर। अब ठ्याक्कै इजरायलसँग तुलना गर्दाखेरि त हामी कृषिमा धेरै तल छौँ, तैपनि नेपालको तुलनामा ठिकै छ सर।
कमजोरी चाहिँ हाम्रो कहाँनिर छ यो कृषि गर्दाखेरि यस्तो भनौँ न?
अब कृषिमा सबै ठाउँमा कमजोरी छ नि, सरकारदेखि लिएर गएर हामी कृषकदेखि लिएर गएर हरेक ठाउँ सबै कुराको कमजोरी छ सर। अब कृषिमा लाग्ने मान्छेले एउटा कृषिको भनौँ न यो क पनि थाहा नभए मान्छे कृषिमा लागेका छन्, आर्थिक रूपमा गरिब सामान्य मान्छेहरू किसानमा कृषिमा लागेका छन्। अनि कृषि पेसालाई फेरि सबैले हेला गर्छन् क्या, कृषि पेसा गर्ने मान्छे भनेपछि ए कृषक भनेपछि सबैले अलिकति सानो तरिकाले देख्ने, गरिब हो भनेर बुझ्ने, अनि त्यो हिसाबले सबैले हेला गर्ने पेसाको रूपमा पनि पहिला यो स्थापित भयो। अनि नेपाल सरकारले अहिले कृषिमा अनुदान पनि दिइरहेको दिन त नेपाल कृषिमा प्रमोट गर्ने भनेर, तर वास्तवमा हामी जस्ता किसान भाटामा त्यो नेपाल सरकारले दिएको चिज अहिलेसम्म आइपुग्दै आइपुगेको छैन सर। कहाँ हराउँछ हराउँछ थाहा नै छैन।
कहिलेकाहीँ सपना देख्नुहुन्न हामी इजरायल जस्तै हुन्छौँ यति बेला भनौँ न, हुन सकिएला भनेर त्यस्तो सपना देख्नु?
होइन, सपना एकदमै देखेको छ सर। अब इजरायल त्यस्तो मरुभूमिमा अन्तबाट माटो ल्याएर त्यो मरुभूमिमा माटो बिछ्याएर उत्पादन गरेर त्यस्तो विदेश बेचिराखन्, हाम्रोमा नि सम्भावना छ। अब बिस्तारै संस्कार बस्दैछ सर।
अब यो संस्कार यो भन्ने कुरो एकैचोटि चेन्ज भन्ने कुरो एकैचोटिको आशा गर्नु पनि हुँदैन र हुँदै पनि हुँदैन। अब सपना त देखेको छु, यो हुन्छ भन्ने सपनै देखेर म लागेको हो सर। अब अहिलेसम्म त मेरो दुःख अनुसार मैले महिनाको 1-1.5 लाख रुपियाँ कमाउनु भने सामान्य हो। हेर्नु, मेरो दुःख अनुसार मैले 5 लाख रुपियाँ महिना कमाउनु पर्ने हो, तर के गर्ने विडम्बना त्यो कमाउन सकिएको छैन र त्यो दिन आउँछ, चाँडै नै आउँछ जस्तो लाग्छ सर।
अहिले चाहिँ कमाउन नसक्नुको पछाडि के हो कारण चाहिँ?
एक त बजार पनि हो, अर्को कुरो चाहिँ हामीलाई प्रविधि नै भएन कि। अब हामी आफ्नै व्यक्तिगत रूपमा लगानी गरौँ भने बजारको कारणले हामीले त्योमा हामी उठ्नै सक्दैनौँ। अनि सामान्य तरिकाले गर्दाखेरि उत्पादन कम हुन्छ, अनि बजार फेरि इन्डियाले हामीलाई अलिकति पेलिरहेछ, इन्डियाको सामानले हामीलाई अलिअलि पेलिरहेछ। ठ्याक्कै कालीमाटी तरकारी बजारमै हामी चाहिँ भर पर्नु परेको हिसाबले हामीलाई अलिक गाह्रो भयो। सरकारले चाहिँ तपाईँ जस्तो स्ट्रक्चर निर्माणको लागि चाहिँ सरकारले सपोर्ट गरिदिने हो भने र बजारमा ग्यारेन्टी गरिदिने हो भने चाँडै नै हामी अगाडि बढ्न सक्छौँ सर। कृषिमा एकदमै सम्भावना भएको ठाउँ कि हाम्रो रोपे भएमा मिल्कैदेखि फल्छ, यहाँ केही गर्नै पर्दैन। तपाईँ गोलमेडा एउटा गाड दिनुहोस्, फल्छ, धेरै थोरै आफ्नो ठाउँमा रह्यो तर फल्छ। इजरायलमा जहाँ तपाईँको बिरुवा हुन्छ त्यहाँ पाइप हुन्छ, हाम्रो यहाँ पाइप केही पनि चाहिँदैन। हेर्नु, प्रकृतिले वरदान दिएछन् तर हामीले गर्न सकिरहेको छैनौँ सर।
कुन जातको गोलभेडा हो?
मेरो अहिले यो चाहिँ प्लाटिनम हो, मसँग अहिले 4 भेराइटीको गोलमेडाहरू छन्। मसँग प्लाटिनम, नोभा अनि पूर्णा भन्ने नेपाल सिडका छन्। अहिले 4 भेराइटी गरेको छु, धेरैमा चाहिँ प्लाटिनम छ। अहिलेसम्म राम्रै लागिरहेको छ, राम्रो उत्पादन भइरहेको छ।
बजार चाहिँ अब भन्नुहोस्, अब तपाईँले बजारको अलिकति समस्या देख्नु भएको छ, कसरी तपाईँले यहाँबाट बेच्ने चाहिँ कसरी छ अहिले?
मैले यहाँबाट भन्दा नि मेरो कालीमाटी नै जान्छ सिधै, हाम्रो यहाँबाट ब्रोकरलाई दिन्न म, सिधै कालीमाटी जान्छ र कालीमाटीबाट केही चाहिँ भाटभटेनी सुपर मार्केटतिर पनि जान्छन् मेरो सामानहरू र केही बिग मार्टहरूतिर पनि जान्छन् र बाँकी रहेको अलि नबिकेको चाहिँ कालीमाटीबाट बेचिन्छ। सामान्य तरिकाले सामान बेच्न गाह्रो होइन, रेट कम भएर मात्रै हो सर। रेट चाहिँ तपाईँको इन्डियाबाट अब उनीहरूको अन्त लगेर अरू विदेशमा लगेर बेच्न नसक्ने कबाडी सामानहरू चाहिँ नेपाल आइदिन्छ र उनीहरूसँग हामीले प्रतिस्पर्धा गर्नु पऱ्यो। त्यो कारणले गर्दा अब इन्डियामा सरकारले कति सपोर्ट गरेको कृषिमा भन्ने कुरा हजुरलाई थाहा छँदैछ। अब हामीलाई केही पनि छैन हेर्नु, मल अहिलेसम्म आएको छैन, असारमा हाल्नुपर्ने मल अहिले असोज कार्तिक लगाइसक्यो, मल आएको छैन। अब हाम्रो पीडा अब चाहिँ 2000 रुपियाँ बोरामा मल किनेर हाल्नु परेको छ, त्यो हाम्रो किसिमको आफ्नै किसिमको पीडा छ। तैपनि एउटा तपाईँले भनेको जस्तो एउटा सपना देखेरै लागिरहेको छ सर, हेरौँ कतिसम्म टिक्न सक्छ।
अब अहिले टेलिभिजन हेरिराखेका युवाहरूलाई पनि तपाईँको सल्लाह के हुन्छ?
विदेशमा पनि पैसाको बोट छैन हेर्नु, उहाँ गएर अर्काको कमारो बन्ने नै हो हामी। म पनि विदेशमा गएर म नि सिङ्गापुर पनि बसेँ 2 महिना, दुई चारवटा विश्वको अरू देश पनि घुमेको छु र प्लस इजरायल गएर पनि 1 वर्ष म अर्काको घरमा काम नै गर्ने हो। अर्काको घरमा काम गर्दा साउले कति पेल्छ भन्ने कुरो त्यो सबैलाई थाहा छँदैछ। अनि हामीले चाहिँ उहाँ पैसाको बोट हुन्छ, सरसरी पैसा टिप्न पाउँछौँ र चाँडै धनी हुन्छौँ भने हामी गरिब भए हिसाबले पनि हामीले त्यो आशा राखेको हो सर हेर्नु। अनि उहाँ गएपछि पनि त्यही खालको पीडा छ। उहाँ गएर त्यो अर्काको कमारो नोकर काम गर्नुभन्दा आफै मालिक हुने, आफ्नै कामदार बन्ने, आफ्नै ठाउँमा काम गर्ने। अब उहाँ जसरी अब 2 वर्ष कमाएर त भएन सर, 2 वर्ष कमाएर जिन्दगी भर पुग्दैन, फेरि नेपाल आएर केही गर्नु नै छ। त्यो भएर केही सिक्नु छ भने चाहिँ विदेश जाँदा राम्रै हुन्छ, नजानु भन्दिनँ। तर होइन लेबरै काम गर्न अरू काम गर्न जाने भने चाहिँ विदेश जानु ठिक छैन। नेपालमै कृषि गरेर पनि मजाले हाँसेर खानालाई पुग्छ सर।
अब प्रस्तुत छ कृषि संवाद। कृषि उद्यम कार्यक्रमको यो कृषि संवाद सेगमेन्टमा आज हामी कृषि उद्यमको सम्बन्धमा कुराकानी गर्दैछौँ। कृषि उद्यमको सम्बन्धमा कुराकानी गर्नको लागि आज हामीसँग कृषि उद्यमशीलता विज्ञ डाक्टर रामजी प्रसाद न्यौपाने हुनुहुन्छ। खास गरी देशमा भनौँ अहिले यो देशको अर्थतन्त्रको मेरुदण्ड चाहिँ कृषि नै भन्छौँ हामी र कृषिमा धेरै किसानहरू आबद्ध हुनुहुन्छ। तर यसो सूची हेऱ्यो भने सबभन्दा गरिबको सूचीमा चाहिँ किसान नै हुनुहुन्छ। यसो किन भयो होला, यो कुरा पनि हामी छलफल गर्नेछौँ। र उद्यमी हुँदै नभएको होइन, अहिले कतिपय किसानहरू कतिपय व्यवसायीहरू कृषि उद्यमतिर ढल्किनु भएको छ, तर पनि समस्या धेरै छ। उहाँहरू धेरै समस्याहरू तेर्स्याउनुहुन्छ। यो खास के समस्याहरू छ अथवा के कारणले यो समस्या आइरहेको छ भन्ने सम्बन्धमा पनि आज हामी कुराकानी गर्नेछौँ र समग्र देशमा उद्यमशीलताको स्थिति के छ र यसलाई सरकारले कसरी हेर्नुपर्छ र कसको भूमिका के हुन्छ भन्ने सम्बन्धमा पनि आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कस्तो छ अहिले कृषि उद्यमको स्थिति नेपालमा?
अब कृषि उद्यमको कुरा गर्दाखेरि अब भनौँ न, नेपाल चाहिँ अब कृषि प्रधान देश, हाम्रो जीवन नै अब कृषि नै मुख्य कुरा हो हाम्रो जीवनको लागि, हाम्रो जीविकाको लागि होइन। त्यसो भएको हुनाले कृषि त प्रमुख रूपमा छँदैछ, तर यदि उद्यमको कुरा गर्ने हो भने चाहिँ हामी त्यति धेरै उद्यमशीलतामा अथवा उद्यममा छैनौँ होइन। परम्परागत रूपमा गरिरहेको कृषि छ हामी कहाँ, त्यो हामी गरिरहेछौँ। केही केही मान्छेहरू कृषि उद्यममा अहिले लाग्नु भएको छ, सुरुवात गर्नुभएको छ। त्यसमध्ये केही चाहिँ
अब नेपालबाट विदेशमा जानेहरू विदेशमा गएर केही सिप सिकेर होइन, त्यहाँ देखेर आएर फेरि त्यही अनुसार म यहाँ नेपालमा पनि गर्छु भनेर सुरु गर्नेहरू पनि हुनुहुन्छ। त्यस कारण सानो सानो रूपमा सुरु चाहिँ भएको छ, तर यसलाई व्यापकता दिन, यसलाई चाहिँ अब भनौँ न उद्यमशीलता मार्फत चाहिँ रोजगारी सिर्जना गर्ने अर्थात् उत्पादन र बढाउने होइन, यसैमा चाहिँ तपाईँको बजारीकरण गर्ने थुप्रै थुप्रै समस्याहरू अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि यहाँ कोही सबै मान्छेसँग कुरा गऱ्यो भने के भने सबै नकारात्मकता मात्रै धेरै छ, धेरै मान्छेहरू यो हुँदैन, यो गर्न सकिँदैन, यस्तो अवस्था छ भन्ने मात्रै। त्यस कारण ती समस्याको चाहिँ चाङ नै छन् होइन, तर सम्भावना त एकदमै धेरै छ, प्रशस्तै सम्भावना छ।
जस्तो यो कृषिमा एउटा व्यावसायिकताको अथवा व्यवसायीकरणको कुरा आउँछ होइन, एउटा त्यो भनिराखेको छ। अर्को चाहिँ अहिले यो उद्यमशीलताको कुरा, उद्यमी बन्नुपर्छ भन्ने कुरा आयो। खास त्यसमा तात्विक के भिन्नता छ यो व्यवसायीकरण अथवा व्यावसायिक बन्नु र उद्यमी बन्नुमा?
अब यस्तो छ कुरा के भने अब यसो हेर्दा त्यो दुईवटा एउटै एउटै जस्तो पनि छ होइन, किनभने हामी व्यावसायिक किसान बन्ने कुरा र अब उद्यमी बन्ने कुरा होइन। अब उद्यमी बन्ने कुरा चाहिँ कस्तो छ भने सबभन्दा पहिले चाहिँ म तपाईँलाई एउटा कुरा के भने यो उद्यमशीलताको कुरा हामी गर्छौँ, यो उद्यमशीलता चाहिँ के हो त? अहिले खास गरी तपाईँ हेर्नुभयो भने अब राजनीतिक पार्टीको घोषणापत्रमा पनि उद्यमशीलताका कुरा छन् होइन।
हो।
अब हाम्रो देशका कति चाहिँ नीतिहरूमा, निर्देशिका अथवा नीति नियमहरूमा पनि हामी उद्यमशीलताको कुरा गर्दैछौँ। विकासमा काम गर्ने विकास संस्थाहरू पनि अहिले उद्यमशीलता भन्छन् होइन। त्यस कारण उद्यमशीलताको कुरा चाहिँ यो शब्द एज सच चाहिँ धेरै प्रचलनमा छ क्या अहिले चाहिँ।
हो।
तर अब शब्द चाहिँ प्रचलनमा छ तर काम चाहिँ भएको छैन त्यति है। त्यसकारण अलिकता म तपाईँलाई यो उद्यमशीलता के हो त, हामीले बुझेको उद्यमशीलता चाहिँ के हो है? वास्तवमा यो उद्यमशीलता भन्ने शब्द चाहिँ तपाईँ हामी सबैमा हुन्छ। उद्यमशीलता भनेको कुरा चाहिँ हाम्रो दिमागमा भनौँ न सबै मान्छेमा यो कुरा हुन्छ। तर के हुन्छ भने कोही मान्छे त्यसलाई स्वस्फूर्त रूपमा आफूसँग भएको उद्यमशीलताको जुन गुण अथवा विशेषता जे छ उसकोमा, त्यो चाहिँ ऊ बाहिर निकालेर उद्यमी बन्ने, व्यापारी बन्ने होइन, नाफा कमाउने, जीविकोपार्जन गर्ने, उद्यमतिर लाग्ने कुरा गर्छ। ऊ आफै स्वतःस्फूर्त रूपमा ल्याउन सक्छ। त्यस्ता मान्छेहरू जुन मान्छेहरूलाई अहिले हामी उद्यमीको रूपमा अथवा चाहिँ व्यवसाय गर्नेको रूपमा देखाएको छौँ, ती त्यस्ता मान्छे हुन्। तर अब धेरै मान्छेहरूमा चाहिँ के गर्नुपर्छ भने उनीहरूको दिमागमा भएको यो उद्यमशीलताको विशेषता अथवा गुणहरूलाई चाहिँ हामीले बाहिर उजागर गरिदिनु पर्ने हुन्छ। त्यस कारण हामी उद्यमी सिर्जनाको कुरा गर्दै गर्दा के गर्छौँ भने त्यो व्यक्तिमा भएको पहिले चाहिँ एउटा उद्यमशीलता विकासको सिप दिएर उहाँहरूलाई चाहिँ आफूसँग भएको उद्यमशीलतालाई बाहिर उजागर गरिदिने र के त्यो मान्छेमा हिम्मत बढाइदिने भने म उद्यमी बन्न सक्छु, मेरो वरिपरि उद्यमी बन्न प्रशस्त आधारहरू छन्, तिनीहरूलाई लिएर म केही व्यवसाय गरेर नाफा कमाउन सक्छु, अगाडि बढ्न सक्छु भन्ने खालको कुरा चाहिँ उजागर गरिदिनुपर्छ। त्यो उजागर गर्ने भनौँ न विधिहरू छन् होइन, कसरी गर्ने भन्ने कुराहरू छन्।
जस्तो अब यो सम्भावनाको कुरा गर्दाखेरि अथवा भनौँ कृषि बाहेकको अन्य क्षेत्र र कृषिमा आधारित भनौँ न, अन्य क्षेत्रमा आधारित र कृषिमा आधारित दुई किसिमको उद्यमहरू हुन्छ नि होइन?
हजुर हजुर,
कृषिमा आधारित र अन्य क्षेत्रको सम्भावनाको हिसाब गर्दा कृषिको चाहिँ सम्भावना कतिको छ जस्तो लाग्छ यहाँलाई?
होइन, कृषिको सम्भावना त अब एकदमै प्रचुर छ। किनभने म तपाईँलाई दुई तिनवटा आधारको कुरा गर्छु। एउटा त अब हाम्रो देशै यस्तो छ, हाम्रो धरातलीय यथार्थता भन्छौँ हामी। धरातल अब हेर्नुहोस् न, त्यति भनौँ न समुद्र सतहदेखिको एकदम त्यो तराईको भूभागहरू त्यस्तो खालको समथर भूभागहरू छ जहाँ हामी थुप्रै कृषि कर्म गर्न सक्छौँ। त्यसपछि हाम्रो पहाड छ, त्यसपछि हाम्रो उच्च पहाड छ, हिमालसम्म छ। भनेपछि यस्तो धरातलीय यथार्थता चाहिँ नेपालसँग छ कि सबै प्रकारका कृषि कार्यहरू नेपालमा हुन सक्छन्, त्यो विद्यमान छ। त्यसकारण तपाईँको त्यो खालको के अरे कृषि कर्म गर्ने खालको त हावापानी, धरातल सबै कुरा हामीसँग छ भनेपछि त कृषिमा त धेरै कुरा गर्न सकिन्छ होइन। अब गर्न नसकेका कुरा चाहिँ के हो भनेर पनि अलिकता कुरा गर्नु पर्यो। यत्रो हुँदाहुँदै पनि हामीले चाहिँ किन नगरे त भन्दाखेरि अब बडा गजबको कुरा छ कि कहिलेकाहीँ यसो सोच्दाखेरि किन हामी गरेनौँ, किन गएनौँ यतातिर भन्ने कुरा सोच्यो भने हाम्रो पुर्खाहरू चाहिँ गएको थिए। हाम्रो पुर्खाहरूले हामीलाई आफूलाई चाहिने कुरा सबै उत्पादन गर्थे। यति मात्रै होइन, उनीहरू उद्यमशील के अर्थमा थिए भने कपडा त आफै बनाउँथे होइन। अहिले हामी कपडा बनाउने कुरा अलिकता गाह्रो कुरा छ, हामीसँग कल कारखाना होइन, त्यतातिर जान हामीसँग चाहिँ अब क्षमता पुँजी सारा कुराले हामी सक्दैनौँ भन्नेमा गइरहेछौँ भने त्यतिखेर त हाम्रो पुर्खाले त गरेका थिए त, त्यतिखेरको जस्तो परिस्थिति त त्यही गरेका थिए। तर अहिले चाहिँ हामी के भएको छौँ भने तपाईँको हामी चाहिँ सबै कुरा बजारमा किन्न पाइहालिन्छ होइन, बजारमा किन्ने खाने किन गर्ने भनेर त्यो सोचै हाम्रो त्यो उद्यमशीलता मार्फत चाहिँ अगाडि बढ्ने खालको सोचै भएन, सोचै भएन।
किन गर्ने, किन गर्ने सोचै आएन।
जस्तो आधारहरू चाहिँ के हुन्छ? जस्तो भने उद्यमी बन्ने अथवा उद्यमशीलता सिर्जना गर्ने त्यो आधारहरू हुन्छ नि, यी आधार भयो भने चाहिँ उद्यमी बन्न सकिन्छ अथवा बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ।
हजुर हुन्छ। अब त्यसो कुरा गर्ने हो भने चाहिँ अब हामी के कुरामा जानु पर्यो भने नि तपाईँ सबै मान्छे उद्यमी बन्न सक्छन्? हामी त भन्छौँ बन्छन् है, बनाउन सकिन्छ, मद्दत गर्न सकिन्छ।
हो।
अझ यहाँ अर्को कुरा के थियो भने तपाईँको गरिबहरू जो चाहिँ हाम्रो विकासबाट पछाडि पारिएका जनसमुदायहरू छन्, अब महिलाहरू होइन, उहाँहरूसँग सँगै काम गरेर उहाँहरूलाई उद्यमी बनाउन सकिन्छ भनेर भन्दा हाम्रो अनुभवले के भन्छ भने बनाउन सकिन्छ। तर कुरा यति हो कि उहाँहरूलाई साथ सहयोग चाहिन्छ होइन, उहाँहरूलाई हामीले कुनै न कुनै रूपमा साथै लिएर उहाँहरूलाई उद्यमशील संस्कृतिको विकास गरेर होइन, उद्यमशीलता मार्फत उद्यमी बनाउन सकिन्छ। त्यसका प्रक्रिया छन्। हामीले केही उद्यमीहरू बनाएर यो कुरा नेपालमा सकिने रहेछ भनेर त्यस्ता प्रयासहरू गरेको अहिले पनि उदाहरणहरू भेटिन्छन् होइन, तर सकिन्छ। अब यहाँले मलाई सोध्दै हुनुहुन्छ त्यसका आधारहरू के हो, के गरी गर्ने भन्नुभयो भने चाहिँ अहिले म एउटा हाम्रो चलनबाट सुरु गर्छु अनि के गर्नुपर्छ भन्छु।
आधारहरू।
चलन चाहिँ कस्तो छ भने अहिले हाम्रो यो भनौँ न कसैले दिने के, अब पालिका स्तरमा गयो भने हुनसक्छ नगर प्रमुखले, उपप्रमुखले, वडा अध्यक्षले, अर्थात् चाहिँ हाम्रो गाउँपालिकामा गयो भने त्यहाँको अध्यक्ष उपाध्यक्षहरूले चाहिँ के भनिदिने भने ल यस्तो कुरा छ, तपाईँहरू यस्तो गर्नुहोस् न, यस्तो तालिम लिनुहोस्, यो काम गर्नुहोस् भनेर भनिदिने के।
त्यसमा अनुदान पनि छ।
अनुदान पनि छ, अर्थात् के होला हाम्रो तालिम पनि छ, त्यो सित्तै हुन्छ आदि इत्यादि भनिदिने। अनि भनेर उहाँहरूलाई तपाईँहरू यसो गर्नुहोस् न भन्ने हाम्रो अहिले प्रचलनमा रहेको चलन चाहिँ त्यही नै हो। तर त्यो कुराले चाहिँ काम गरेन है। त्यो कुराले काम नगरेको कुरा हामीले कहाँबाट देख्छौँ तपाईँको भने गाउँघरमा तालिम लिएका अथवा सिप सिकेका मान्छेहरूले चाहिँ 12-15वटा चाहिँ प्रमाणपत्रहरू चाहिँ आफ्नो कोठामा झुन्ड्याएर ती मान्छेहरू बेरोजगार छन्, उनीहरूले उद्यम व्यवसाय गरेनन् होइन। त्यसकारण त्यहाँ हाम्रो चाहिँ त्यो उसमै गलत भयो क्या, हामी जसरी हाम्रो प्रक्रियामा जे सुरु गर्छौँ नि त्यो कुरा नै गलत भयो भन्छौँ। त्यसकारण त्यो के गर्ने हो त भनेर अहिले मैले भन्नु पर्यो भने चाहिँ हाम्रो अनुभवले के भन्छ भने यो उद्यम व्यवसाय सुरु गर्नको लागि तिनवटा कुरा एकदम महत्त्वपूर्ण हुने रहेछ है। एउटा कुरा बजार, हामी यस्तो उद्यम व्यवसाय गरौँ कि जसको बजार छ है, बजार चाहिँ सुनिश्चित हुन पर्यो।
हजुर।
बजार नभएको कुरामा हामी गऱ्यौँ भने चाहिँ सम्भवतः हामी सफल हुन्नौँ है, एउटा बजारको कुरा छ। अर्को चाहिँ के भने हामीले गर्ने व्यवसाय, हामीले गर्ने उद्यममा कच्चा पदार्थ चाहियो होइन। अब कच्चा पदार्थको उपलब्धता छ कि छैन, त्यो कच्चा पदार्थको उपलब्धता पनि पर्याप्त मात्रामा छ कि छैन। हामी त अब अहिले गरेर फेरि भोलि अर्थात् चाहिँ अर्को वर्ष छोड्ने त होइन, लगातार रूपमा कच्चा पदार्थ उपलब्ध हुन्छ कि हुँदैन, स्थानीय रूपमा उपलब्ध हुनु पर्यो। हामी विदेशबाट अथवा अन्त कतैबाट ल्याएर कच्चा पदार्थ ल्याएर यहाँ उद्यम गर्छौँ भने हामीले भनेको समुदाय, हामीले भनेको कृषि उद्यम चाहिँ हुन्न होइन। त्यसो हुनाले त्यो कच्चा पदार्थ महत्त्वपूर्ण हो। मैले दुईवटा कुरा भने, बजार, कच्चा पदार्थ। अब अर्को चाहिँ त्यो उद्यम सुरु गर्ने मान्छेकै रुचि है, एउटा त उसको आवश्यकता छ कि छैन, उसमा त्यसमा रुचि छ कि छैन, उसले गर्ने चाहन्छ कि चाहँदैन होइन, ऊ चाहन रेडी छ, ऊ गर्न पनि चाहन्छ, उसको रुचि पनि छ होइन, त्यो पनि भयो भनेपछि यी तिनवटा कुरा भयो भने चाहिँ अब हामी उद्यम चाहिँ सुरु गर्न सक्छौँ होइन। तर अब उद्यमको लागि चाहिने अरू त थुप्रै कुरा छन्, मैले भनेको एकदम बेसिकै तलको कुरा चाहिँ यी तिनवटा कुरा हुनु पर्यो। जे उद्यम सुरु गरे पनि यी तिनवटा कुरा हुनु पर्यो। अनि अर्को अघि मैले भन्दै थिएँ, यो कसैले भनिदिएर चाहिँ उद्यम हुँदैन, यो चाहिँ व्यक्ति स्वयंले, उद्यमी हुन चाहने व्यक्ति स्वयंले नै म यो उद्यम गर्छु भनेर छनौट गर्नु पर्यो।
भित्रदेखि आउनु पर्यो।
र उसले छनौट गरेको उद्यमको लागि अब त्यसपछि चाहिने कुराहरू के के हुन् है, ती ती कुराहरूको सहयोग चाहिँ हामीले बाहिरबाट दिनुपर्ने हुन्छ। अझ खास गरी मैले अघि भनेको समुदायको कुरा गर्ने हो भने त एक खालको कस्तो छ भने तपाईँ हाम्रै दिमागमा त छ, म उद्यमी हुन सक्दिनँ, म व्यवसाय गर्न सक्दिनँ, म नाफा कमाउन सक्दिनँ होइन, अथवा गाउँघरतिर कुराहरूमा बनीबुतो गरेर जीवन चलाइरहेको छु, यति नै हो, मेरो कर्ममा यस्तै छ होइन, म योभन्दा अगाडि बढ्न सक्दिनँ भन्ने खालको जुन चाहिँ तपाईँको मान्यता अथवा दिमागमा छ त्यो कुरालाई चाहिँ हटाउनुपर्छ है। त्यो कुरालाई चाहिँ त्यो व्यक्तिलाई देखाइदिनुपर्छ। त्यही भनेर मैले भनेको उद्यमशीलता, व्यक्तिमा भएको उद्यमशीलतालाई हामीले उजागर गरिदिनुपर्छ।
जसो यहाँले भन्नुभयो यो अब बजारको सुनिश्चितता हुनु पर्यो, कच्चा पदार्थ हुनु पर्यो अनि रुचि पनि हुनु पर्यो भन्ने कुरा। बजार चाहिँ कस्तो छ अहिले? अब नेपालमा दुईवटा कुरा गरेँ मैले, यो कच्चा पदार्थको अहिलेको सम्भावना कस्तो छ एउटा कुरा, र बजार उत्पादन भइसकेपछि बेच्नु पर्यो नि त, त्यो बजार चाहिँ कस्तो छ अहिले नेपालमा कस्तो छ अथवा विदेशी बजार निर्यात गर्न सक्ने अवस्थाहरू छ कि छैन, त्यो कुराहरू।
अब यो चाहिँ अहिले धेरै चर्चा गरिएको विषय हो बजार है। धेरै मान्छेले के भने हामीले उत्पादन गऱ्यौँ, बजार छैन, बजार नभएको कारणले गर्दा उत्पादन भएन भनेरको पनि सुनेको छौँ होइन। अब टेलिभिजनमै तपाईँहरूले नै ल्याउनु भएको छ, कति किसानहरूले चाहिँ दुध पोखेको, तरकारी चाहिँ बाटोमा फालेको, यस्ता खालका कुराहरू पनि बेला बेलामा आइरहेछन् होइन, बजार छैन भनेर। तर मेरो चाहिँ अलिकता भिन्न धारणा छ बजारको सम्बन्धलाई लिएर। बजार छ, किनभने अब अरू कुरै नगरौँ न, तपाईँ हाम्रो घरमा चाहिने होइन कृषिजन्य चिजहरू, हाम्रो तरकारी, हामीले खाने गेडागुडी होइन, हामीले खाने अन्नबाली, जति पनि कुराहरू तपाईँ हामीलाई चाहिन्छ त्यो त तपाईँ हामीले त खाइरहेछौँ बजारमा किनेर, सबै मान्छेले खाइरहेछन्, यत्रो धेरै जनसङ्ख्या छ, खाइरहेछौँ। खाएको मात्रै होइन होइन, त्यो कुरा त तपाईँ हाम्रो चाहिँ घरमा आइरहेछ होइन, बजार त छ नि, बजार भनेको त्यही त हो, उपभोक्ताहरू छन् है। बजार नभएको भन्ने चाहिँ मलाई लाग्दैन, बजार छ। जस्तो अहिले कुरा गरौँ न, तपाईँ हामी चाहिँ अब यत्रो धेरै चामल खपत हुन्छ नेपालमा, हाम्रो चामलले, हाम्रो धान चामलले पुग्छ? पुग्दैन, हामी बाहिरबाट ल्याउँछौँ होइन। बाहिरबाट ल्याए पनि ल्याएर त बाहिरको के अरे वस्तुको त बजार त हामी पो भएको छौँ त अहिले त, त्यहाँदेखि हाम्रो आफ्नै उत्पादन गरेर बजार हामी हुन सक्दैन, हुन सक्छौँ नि होइन। अब त्यस्तै दुधको कुरा, हाम्रो किसानहरूले दुध चाहिँ पोख्नुहुन्छ, व्यवसायीले दुध उत्पादन गरेर दुध बेच्न पाइएन होइन, यहाँ मिल्क होलिडेदेखि साराका कुरा आइरहेछन्, तर हामी दुध त फेरि बाहिरबाट पनि ल्याउँछौँ अनि आयात त गरिरहेछौँ। त्यसकारण हामीसँग त्यो दुध किन्ने मान्छेहरू अथवा उपभोक्ताहरू छौँ, हामी छौँ, त्यो बजार नभएको होइन। त्यस्तै तरकारीको कुरा केही छ, दालहरूको कुरा, सबैको कुरा तपाईँले हेर्नुहुन्छ भने हामी के गरिरहेछौँ भने हामी उपभोक्ता प्रशस्त छौँ, हामी चिजहरू उपभोग गरिरहेको छौँ, त्यो कुरा हामी विदेशबाट ल्याएर उपयोग गरिरहेछौँ, हाम्रो आफ्नै उत्पादन गरेर होइन, त्यस्ता उद्यमीहरूको सिर्जना गरेर अगाडि बढ्यौँ भने त हाम्रो त बजार त प्रशस्त छ नि। तर अब यहाँनिर कुरा आउँछ किन बजार छैन भन्ने कुरा चलिरहेछ त। बजार छैन भन्ने कुरा त छ, फेरि यो आम प्रचलनमा तपाईँ जहाँ गएर सोध्नुहोस् है, जुनसुकै लेभलमा कुरा गर्दा पनि हामीलाई भन्ने कुरा पनि के हो भने बजार छैन, बजार हुँदैन, हामीले केही गरेर केही पनि हुँदैन भन्ने छ।
बजार छैन भन्छ।
तर त्यो कुरा चाहिँ मैले अघि नै भने, त्यो कुरा नभएको कारण मध्येको चाहिँ म दुई तिनवटा तपाईँलाई कारण बताउँछु। एउटा कारण त हाम्रो सोचै छैन, हाम्रो उत्पादन बजारमा लानुपर्छ भन्ने खालको सोच त हुनु पऱ्यो नि, त्यो सोच छैन। के छ भने बजारमा तरकारी आइरहेछ, तरकारी किनेर खाने मात्रै छ क्या कुरा, हाम्रो आफ्नो तरकारी उत्पादन गरेर बजारमा ल्याएर चाहिँ के अरे उपभोक्तासँग पुर्याउने सोच छैन। तपाईँ हामीलाई थाहा छ हाम्रो तरकारी त पुग्दैन, इन्डियाबाट कति दिन लगाएर तरकारी काठमाडौँ त आउँछ त, अथवा हाम्रो दैलोमा त तरकारी ठ्याक्कै आइपुगेको छ त घरमा, तर हाम्रो काभ्रेको तरकारी त आउँदैन, नुवाकोटको तरकारी आउँदैन।
पुग्दैन।
कोभिडको बेलामा पोखरा लगायत कति जिल्लाहरूमा चाहिँ तरकारी नष्ट गरेकोदेखि तरकारी नआएर कुहिएकोदेखि त हामीले देखेकै कुरा हो, त्यो आइरहेको छैन। त्यस कारण एउटा कुरा के छ भने हामीमा हाम्रो तरकारी बेच्ने अथवा हाम्रो कृषि उपज बेच्ने कुराको सोच छैन। पहिले त सोच आउनु पर्यो न, अनि त्यसपछि त्यसलाई के गर्ने भनेर हामी जान सक्छौँ है। पहिलो कुरा मैले यहाँनिर कुरा देख्छु, अघि मैले भनेअनुसार बजारमा किनेर खान पाइरहेछ, कहाँबाट आछ, के भएको छ भन्ने कुरा हामीलाई के टन्टा भन्ने खालको वातावरण यहाँ देखिन्छ आम रूपमा। त्यसकारण पहिलो त हामीले सोच बदल्नु पर्यो। यो त अहिले बजारीकरण गर्दाखेरि। अब दोस्रो कुरा तपाईँलाई म बजारीकरण गर्दाखेरि हाम्रो समस्या के छ भने हामी त एकदम साना उत्पादक छौँ नि त, हाम्रा उद्यमीहरूले एकदम थोरै थोरै उत्पादन गर्नुहुन्छ गाउँमा। उदाहरणको लागि भन्नुहोस् न, 100 किलो काउली उत्पादन भयो, अब 100 किलो काउली त्यहाँ लिन को जाने होइन? एउटा उद्यमीले तपाईँको 100 किलो काउली डोकामा बोकेर बजारमा ल्याउँदाखेरि त्यो फेरि कस्ट इफेक्टिभ हुँदैन होइन, उसलाई त त्यो समस्या छ नि त। त्यसकारण हामीले के गर्नु पर्ने, हाम्रा साना साना उद्यमीहरू, साना साना उत्पादन गर्ने, थोरै मात्रामा उत्पादन गर्ने भएको हुनाले त्यो एउटा हाम्रो लागि समस्या हो। त्यसलाई पनि हामीले डिल गर्ने उपायहरू छन्। हुनसक्छ हामी त्यस्ता 100 किलो उत्पादन गर्ने 100 जना उद्यमी बनाउँ न एक ठाउँमा, त्यसो भए त हाम्रो त भोल्युम त ठुलो हुने भयो नि त, अनि त्यो चाहिँ हामीले बजारसम्म ल्याउन सक्ने भयौँ होइन। एउटा त्यो समस्या छ, त्यसलाई हल गर्नुपर्ने। अर्को समस्या त के छ भने हाम्रो संयन्त्र छैन, खोइ हाम्रो बजारको संयन्त्र बनाएको। मैले अघि नै भने हाम्रो चिन्तन नभएको, हाम्रो सोच त्यतातिर नभएको हुनाले हामीले संयन्त्रै बनाएनौँ, नेटवर्कै बनाएनौँ।
त्यो नेटवर्क नै छैन हामीसँग।
जस्तो नुवाकोटको तरकारी काठमाडौँ आएन भनेर यहाँ हामी कोलो गर्छौँ, त्यो आउने नेटवर्क खोइ त बनाएको, जब च्यानल छैन नि।
त्यो च्यानल त चाहियो।
जस्तो तपाईँको इन्डियाबाट आउने त सबै च्यानल छ होइन, कसैले तपाईँको होला मद्रासमा चाहिँ के अरे उत्पादन भएको तरकारी ट्रकमा हालिदिन्छ होला, कुनै ठाउँमा आउँछ, त्यहाँबाट लोड हुन्छ, अनलोड हुन्छ, फेरि हाम्रो बोर्डरमा आउँछ, बोर्डरबाट काठमाडौँसम्म आउँछ, काठमाडौँ आइसकेपछि कुनै एउटा निश्चित ठाउँमा आउँछ, त्यहाँबाट त्यो तरकारी तपाईँ हाम्रो घर घरमा आइरहेछ त। हो, यस्तै खालको च्यानल, यस्तै खालको नेटवर्कहरू बजारीकरणको लागि संयन्त्र कहिले बनाउनु त हामीले? त्यहाँदेखि हामीले यो संयन्त्र बनाएनौँ के? किन बनाएनौँ भने हामीले सोचै गरेनौँ। त्यस कारण यी समस्याको कारणले गर्दा हामी बजारको अहिले समस्या छ भन्छौँ, तर बजारको समस्या वास्तवमा छैन, किनभने तपाईँ हामी उपभोक्ताले हामीले किनेर खाइरहेछौँ।
बाहिर भनौँ न निर्यात गर्न सक्ने हाम्रो उद्यमीहरूले उत्पादन गरेको कृषि उद्यमीहरूले उत्पादन गरेको वस्तुहरू बाहिर निर्यात गर्न सक्ने अवस्थाहरू कस्तो छ?
हो, अब तपाईँले यो निर्यातको कुरा गर्नुभयो, म निर्यातको कुरामा दुईवटा कुरा तपाईँलाई बताउँछु।
किन मैले यो बजारसँग जोडेर कुरा गरेँ हजुरलाई।
हो, यो बजारसँग कुरामा निर्यातको कुरामा दुईवटा कुरा आउँछ। पहिलो हेर्नुपर्ने हो, हामीले निर्यात गर्न सक्छौँ, हाम्रो निर्यात गर्ने प्रशस्त सम्भावना छ, किनभने हामी दुईवटा ठुला ठुला जनसङ्ख्या भएको देशको बिचमा छौँ, होइन?
बिचमा छौँ हो।
त्यसकारण त्यहाँ निर्यात गर्ने सम्भावना त प्रशस्तै छँदैछ है। अर्को कुरा के छ फेरि भने यो हावापानीको कुरा छ नि। जस्तो उदाहरणको लागि भन्नुहोस्, बर्खाको बेलामा हामीले बङ्गलादेश चाहिँ तरकारी पठाउन सक्ने हो भने हामीले धेरै पैसा कमाउन सक्थ्यौँ, किनभने बङ्गलादेश त धेरै जसो डुबान हुन्छ, बर्खामा त्यहाँ तरकारी हुँदैन, जबकि हाम्रो यहाँ हाम्रो पहाडमा त बर्खामा तरकारी हुन्छ नि। त्यही कुरा इन्डियामा पनि सत्य हो। इन्डियामा बर्खाको बेलामा तमाम त्यत्रो ठाउँहरूमा तरकारी उत्पादन हुँदैन, एकदम कम हुन्छ। हिउँदमा त तरकारी उत्पादन हुन्छ, तर बर्खामा हुँदैन। त्यस कारण हामीले बर्खाको लागि टार्गेट गरेर चाहिँ तरकारी उत्पादन गऱ्यौँ हाम्रो पहाडमा भने हाम्रो तरकारी त तपाईँको त प्रशस्त जाने सम्भावना छ। त्यस्तै अरू कुरा पनि हामी तपाईँको यो हाम्रो भूधरातल भनौँ न, हाम्रो लोकेसनको हिसाबले हामी जुन ठाउँमा अवस्थित छौँ नि, जस्तो खालको धरातल यथार्थता हाम्रो नेपालमा छ, त्यसले त हाम्रो के अरे यो निर्यात गर्ने सम्भावना त एकदमै प्रशस्त छ। एउटा कुरा त्यो छँदैछ है। तर म अहिले तपाईँलाई निर्यातको भन्दा पनि म तपाईँलाई अर्कोतिर ध्यान आकर्षण गर्न चाहन्छु। त्यो के हो भने आयातलाई प्रतिस्थापन गरौँ न।
आहा।
हामी अहिले निर्यातमै निर्यात भनेर किन लाग्नु पर्यो? यत्रो कुरा बाहिरबाट किनेर खाइरहेछौँ भने हो त्यसलाई मात्र रोकौँ।
त्यसलाई मात्रै रोकौँ।
त्यो गरेर आएको पैसा त तपाईँको निर्यात गरेर आएको पैसाभन्दा पनि बढी हुन्छ नि। जस्तो अहिले उदाहरणको लागि भनिलिनुहोस् न, हामी स्याउ कतिको किन्छौँ? करिब करिब 10 अरबको स्याउ बाहिरबाट आउँछ होइन। अब 10 अरबको स्याउ चाहिँ यहीँ उत्पादन गरौँ न होइन। 10 अरबको इकोनोमी त हामीले हाम्रो देशभित्रै त्यो पैसा त राख्ने भयौँ नि। त्यस्तै चामलको कुरा होला, त्यसकै दालको कुरा होला होइन, यावत कुराहरू छन् के। तपाईँ मलाई याद छ, म अलिकता अहिले मेरो घर तराईमा पनि भएको हुनाले कुनै बेला तपाईँको तराईबाट चाहिँ दाल बाहिर जान्थ्यो, मुसुराको दाल बङ्गलादेश जान्थ्यो है।
हजुर।
त्यहाँको मान्छेहरूले नेपालको मुसुराको दाल मन पराउँथे, तर अब अहिले मुसुरो छैन हेर्नुहोस् है। अब त हामीलाई नै खान छैन, अब बाहिर पठाउने कुरा त छोड्नुहोस्, निर्यातको कुरा हामीलाई खाने कुरा छैन।
यो के उत्पादन गर्न छोडेको त होला नि होइन? के थियो?
अब त्यसमा चाहिँ हामी लागेनौँ नि त, अघि मैले भने सोचै भएन नि त हाम्रो, किनभने हाम्रो बजारमा किनेको छ, कसरी चलाएको छ, हाम्रो इकोनोमी चलिरहेछ त, मान्छेहरू किनेर खाइरहेछन् त, हामीले किन त्यतातिर ध्यान दिनु पऱ्यो भन्ने खालको वातावरण जस्तो भयो क्या यहाँ होइन।
लागेन, सोचे भएन। अहो।
त्यसलाई त अब चिर्नु पऱ्यो नि, त्यसलाई त हामीले तपाईँको एक एक गरेर हेर्नु पऱ्यो कि हाम्रो दाल कहाँबाट आउँछ, हाम्रो आलु हामीले कति उत्पादन गर्छौँ, कति आउँछ, कति हामीले अरू थप उत्पादन गर्नुपर्ने रहेछ, धानको अवस्था के छ, हामीसँग उत्पादन के अरे हुन नसक्ने जमिन नभएर त होइन नि, जमिन त प्रशस्त छ त हामीसँग, अहिले त थुप्रै उत्पादन गर्न सक्छौँ। त्यस कारण त्योतिर चाहिँ हामीले सोच बनाएनौँ, नबनाएको कारणले गर्दाखेरि हाम्रा बिस्तारै हामीले पहिले निर्यात गर्ने चिजहरू पनि कमजोर हुँदै गए, ती बिस्तारै सकिँदै गए। अनि निर्यातको अर्को एउटा कुरा चाहिँ तपाईँलाई म केतिर पनि ध्यान दिन लाएँ भने यो निर्यात गर्नको लागि चाहिँ हाम्रो गभर्मेन्टको सब्सिडी छ है।
ए। अह।
निर्यातयोग्य वस्तुको केही वस्तुहरू चाहिँ निर्यात गरे बापत चाहिँ सब्सिडी पाउँछन्, तर त्यसको हालत पनि एकदम खराब छ। त्यो कुरा हेऱ्यो भने के हुन्छ तपाईँको भने के अरे सीमा पारीबाट चिजहरू ल्याउने, यता ल्याएर बोरामा हाल्ने अनि उता पठाउने क्या, हाम्रो उत्पादन पठाउने होइन कि उतैको उत्पादन उता पठाएर अनि त्यसपछि तपाईँको त्यो के अरे सब्सिडीलाई लिने खालको नराम्रो परम्परा पनि छ हाम्रो यो निर्यातको कुरामा क्या।
आहा। ओहो।
त्यसकारण तपाईँले अघि भनेको प्रश्नमा मैले फेरि आएँ भने चाहिँ निर्यात गर्न सक्ने सम्भावना प्रशस्तै छ, किनभने दुईटा ठुला ठुला देशहरू होइन, विश्वका धेरै जनसङ्ख्या भएको देशहरूका बिचमा हामी छौँ।
को बिचमा हामी छौँ। हजुर। हो।
त्यसकारण त्यसलाई नै हामीले चाहिँ उपयोग गर्न सक्छौँ र निर्यात गर्न सक्छौँ एउटा, किनभने फेरि अर्को हाम्रो जहाँ जस्तो खालको पनि कृषि उत्पादनहरू चाहिँ हाम्रो यहाँ हुन्छ, त्यो कारणले गर्न सम्भावना छ। तर मलाई लाग्छ पहिले चाहिँ आयात प्रतिस्थापनमा लाग्नुपर्छ।
जस्तो जस्तो अह जस्तो बजारको कुरा गरिरहँदा अथवा भनौँ निर्यातको कुरा गर्दाखेरि त्यहाँ गुणस्तरको प्रश्न पनि आउँछ नि, होइन?
आउँछ आउँछ एकदम एकदम।
नेपालको कृषि वस्तुहरूको अथवा भनौँ यो उद्यमीले उत्पादन गरेका वस्तुहरूको चाहिँ गुणस्तरको कुरालाई यहाँले कसरी हेर्नु भएको छ? जस्तो हामी नेपाल त भौगोलिक विविधता भएको देश, यहाँ त विभिन्न हावापानीमा विभिन्न खालको वस्तुहरू उत्पादन हुन्छ। कतिपयले भन्छन् यहाँका वस्तुहरू गुणस्तरीय छन्, पनि भनिराखेको छ। कतिपयले चाहिँ अब हामीले प्रयोग गर्ने विषादीका कुरा अथवा चाहिँ रासायनिक मलका कुराहरू होलान् अथवा अरू कुराहरूले कारणले मिसावटको कारणले गुणस्तरहीन पनि भन्ने कुराहरू आइरहेका, यहाँले कसरी हेर्नु भएको छ?
यो गुणस्तरको त एउटा महत्त्वपूर्ण पाटो त हुँदै हो है। कृषि उद्यममा हामी उद्यमशीलता विकास मार्फत चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ र निर्यात गर्ने कुरा आयो भने हुन त देशभित्र पनि गुणस्तरको महत्त्वपूर्ण कुरा छ, किनभने तपाईँ हामीले खानेकुरा हो नि त, यो त हाम्रो स्वास्थ्यको कुरा हो होइन। हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने भएको हुनाले यो गुणस्तरको कुरा त हामीले गर्नै पर्छ, चाहे हामी देशभित्रको उत्पादनलाई यहीँ चाहिँ उपभोग गर्ने कुरा गरौँ अथवा यसलाई निर्यात गर्ने कुरा गरौँ है। त्यस कारण त्यो पाटोमा हामी कमजोर चाहिँ छौँ, किनभने हाम्रो यस्तो खालको अब सरकारी निकायबाट होइन अनुगमन गर्ने, गुणस्तर हाम्रो कस्तो छ होइन, कस्तो रूपमा आइरहेको छ भन्ने खालको कुरा गर्नमा त हामी कमजोरै छौँ। तपाईँ हामीले अब सुनेकै कुरा हो होइन, बाहिरबाट विदेशबाट आएका तरकारीहरूमा चाहिँ भएको विषादीको कुरा त खुब उठाएको थियो नि होइन, एक डेढ वर्ष अगाडिदेखि उठिरहेछ। त्यस कारण त्यो इस्यु त छँदैछ। त्यसकारण हामीले गुणस्तर उत्पादन गर्नुपर्ने, गुणस्तर मेन्टेन गर्नुपर्ने महत्त्वपूर्ण विषय हो। झन् निर्यात गर्ने पऱ्यो भने त झनै महत्त्वपूर्ण विषय हो। हामीले तपाईँले मैले काम गरेको अब मेडेप भन्ने चाहिँ त्यो परियोजनामा म काम गर्दाखेरि हामीले सुन्तला चाहिँ तिब्बतमा है निर्यात गर्न सक्छौँ कि भनेर खुब कोसिस गऱ्यौँ, किनभने हामीसँग राम्रो सुन्तला उत्पादन हुन्छ होइन। तर अब त्यहाँको मापदण्ड, त्यो गुणस्तरको, चाइनिजहरूको गुणस्तरको मापदण्डको कारणले गर्दा हामीले कतिपय कुराहरू गर्न सकेनौँ होइन।
ए,
त्यस कारण त्यो त हामीले ख्याल गर्नुपर्ने, त्यसमा जानुपर्ने कुरा त छँदैछ।
अब यो एउटा पाटो भयो डाक्टर साहब।
हजुर
जस्तो अब उद्यमी उद्यमशीलताले त रोजगारी पनि सिर्जना गर्छ भन्छ होइन, कस्तो छ त्यो भनौँ न सिर्जना गर्ने अवस्था, कति मान्छेहरूलाई रोजगारी दिन सक्ला अथवा चाहिँ नेपालको अहिलेको स्थिति हेर्दा यसलाई बढाउन सके भनेदेखि केही सम्भावनाहरू, केही त्यसका खुसखबरी भनौँ न, त्यस्तो कुराहरू छ?
हो, यो त बहुत बहुत महत्त्वपूर्ण कुरा सोध्नुभयो तपाईँले, किनभने हामी पनि भन्ने गरिरहेछौँ के भने यदि नेपालमा रोजगारी सिर्जना गर्ने कुरा गर्छौँ हामी भने, अर्थात् सरकारले गर्छ, जो कोहीले रोजगारी सिर्जना गर्छ भने चाहिँ त्यो चाहिँ यो उद्यमशीलता मार्फतै हुन्छ। यो चाहिँ उद्यमीहरू सिर्जना गरेरै रोजगारी सिर्जना गर्न सकिन्छ। फेरि रोजगारी सिर्जना मात्रै होइन, ठुलो मात्रामा गर्न सकिन्छ है। ठुलो मात्रामा रोजगारी सिर्जना गर्ने एरिया भनेकै अहिले कृषि हो है। तर अहिले दुःख साथ भन्नुपर्छ, हामीले हाम्रो रोजगारी बाहिर दिएको छौँ, अर्काको देशमा दिएछौँ क्या।
अर्का देशमा देश।
किनभने त्यहाँबाट फिनिस्ड भएको प्रोडक्ट ल्याएर हामी खान्छौँ, किनेर खान्छौँ भनेपछि त त्यसलाई उत्पादन गर्ने, त्यसलाई प्रोसेसिङ गर्ने, त्यसलाई तपाईँको ट्रान्सपोर्टेसन गर्ने भने यातायात मार्फत लिएर आउने, त्यहाँ कति मान्छेहरू चाहिँ संलग्न हुन्छन् होइन। त्यसको लागि चाहिँ त्यो सामान ल्याउनलाई प्याकेजिङ गर्ने, प्याकेजिङ मेटेरियलको कुरा छ, मेटेरियल उत्पादन गर्ने कुरा छ। त्यस कारण यो ठुलो मात्रामा भएको जुन रोजगारी हो त्यो रोजगारी हामीले अरूलाई दिएको छौँ। त्यहाँदेखि हामीले हाम्रो रोजगारी हामीले सिर्जनै गर्न सकेका छैनौँ। त्यस कारण रोजगारी सिर्जना गर्ने त यति ठुलो सम्भावना छ। यदि रोजगारी सिर्जना गर्ने हो भने म तपाईँलाई के भनौँ, हाम्रो अनुभवले के भन्छ भने यो त उद्यमशीलता मार्फत उद्यमी सिर्जनामै जानुपर्छ, त्यसैमा हो रोजगारी, सबभन्दा धेरै रोजगारी त्यहीँ छ। अब कृषिको कुरा त मैले अलिकता गरेँ होइन, कृषिको त तमाम क्षेत्रमा रोजगारी छ, तर अब अरू क्षेत्रको कुरा गर्नुहोस् न, अलिकता चाहिँ तपाईँ हामीले लगाउने कुरा गरौँ न, ल उदाहरणलाई जुत्ताको कुरा गरौँ है, अथवा जेको कुरा गरौँ, त्यसमा भएको रोजगारी जब हामी फिनिस प्रोडक्ट लिएर आएर बजारमा किनेर चलाउँछौँ भनेपछि त हाम्रो रोजगारी त गयो त है। हामीले त्यहाँ रोजगारी सिर्जना गर्ने प्रशस्त सम्भावना थियो। तपाईँलाई एउटा म सानो उदाहरण दिन्छु, जस्तो इन्डस्ट्रीहरू हुन्छ नि, जति पनि इन्डस्ट्री हुन त हाम्रो इन्डस्ट्रीको आधारै सानो छ, थोरै छन्, तैपनि जति छन् त्यो इन्डस्ट्रीलाई चाहिने चाहिँ हाम्रा उद्यमीहरूले उत्पादन गर्ने जुन सामग्री हुन्छ, वस्तुहरू हुन्छ, त्यो चाहिँ त्यो इन्डस्ट्रीको कच्चा पदार्थ हुन्छ है। तर अब हामी त्यति र त्यो इन्डस्ट्री र हाम्रो उद्यमीहरूलाई लिङ्क गर्ने कुरा पनि गर्न सकेका छैनौँ है। एउटा मात्रै उदाहरण दिन्छु, हामीले कोसिस गरेर नसकेको कुरा भएको हुनाले, जस्तो चाउचाउ है, चाउचाउ बनाउने कति प्रकारका कति इन्डस्ट्रीहरू छन् होइन, र चाउचाउमा प्रयोग हुने कुरा छ नि, त्यो कुरा विदेशबाट आउँछ। जस्तो अरू कुरा नगरौँ, खालि खुर्सानीको कुरा गरौँ, कतिको खुर्सानीको उत्पादन हुनु, कति खुर्सानी चाहिन्छ त त्यहाँ होइन, त्यो खुर्सानी कहाँबाट आउँछ? विदेशबाट आउँछ। त्यो खुर्सानी उत्पादन गर्ने त उद्यमी हामी यहीँ बनाउन सक्थ्यौँ नि होइन।
हामी आफै उत्पादन गर्न सक्छौँ।
अब त्यो चाउचाउ कारखानालाई चाहिँ त्यहाँ हामीले एउटा एक खालको यस्तो संयन्त्र बनाऊँ कि तपाईँहरूलाई चाहिने खुर्सानी कस्तो चाहिन्छ, कति पिरो चाहिन्छ, कस्तो खालको साइजमा चाहिन्छ, त्यो खुर्सानी चाहिँ हामी यहाँ उत्पादन गर्छौँ भनेर त्यो उत्पादन गर्ने उद्यमीहरू सिर्जना गर्ने हो भने त मेरो विचारमा सयौँ त के हजारौँ मान्छेले चाहिँ रोजगार पाउँथे होलान्, त्यति मात्रै गर्दा।
डाक्टर साहब, अब मैले छोटकरीमा एउटा यहाँलाई प्रश्न राखेँ।
हस्
अब उद्यमशीलता विकासको लागि कसको भूमिका के हुनुपर्छ होला? राज्यले हेरेको अहिलेको दृष्टिकोण कस्तो छ र कसको भूमिका के हुनुपर्छ भनेर छोटकरीमा भनौँ।
हस्, हुन्छ। अब राज्यको चाहिँ अब राज्य लाग्नुपर्छ। म तपाईँलाई भन्नुभयो भने एउटा कुरा भन्छु, तपाईँ विचार गर्नुहोस्, यदि रुख हो भने हाम्रो औद्योगिकरण चाहिँ एउटा रुखको कल्पना गर्ने हो भने यसका रुखका जराहरू भनेका चाहिँ यी साना साना यी लघु उद्यमहरू, तपाईँ हामीले जे उद्यमको कुरा गर्छौँ ती हुन्।
हजुर।
यदि त्यसलाई विकास गरिएन भने नेपालमा औद्योगिकरण गर्न सकिँदैन। त्यसकारण ठुला ठुला उद्यमको कल्पना गर्ने र त्यसमा हामी जाने, औद्योगिकरण गर्ने, ठुलो रोजगारी सिर्जना गर्ने भन्ने हामी लाग्ने बित्तिकै हामीले यस्ता खालका कृषि उद्यम, अरू सबै खालका उद्यम व्यवसायमा जानै पर्छ। त्यो व्यवसाय मार्फत बृहत रूपमा रोजगारी सिर्जना गर्नै पर्छ, हैन? त्यो गर्न पनि सकिन्छ, हैन? र त्यो सम्भावना यहाँ धेरै छ पनि, बुझ्नु भएन हामीले। तर हामी जानु चाहिँ त्यतातिरै पर्यो क्या, जानु चाहिँ। अब मैले अघि तपाईँलाई भन्दै थिएँ कि सरकारको भूमिका के हो त भन्दाखेरि जसरी रुखको जरालाई पोषण चाहिन्छ है, हामीले पानी मल आदि इत्यादि दिएर त्यसलाई हुर्काउँछौँ नि, त्यसै गरी यो औद्योगिकरण गर्ने देशलाई हो र उद्यम व्यवसायको सम्वर्धन गर्ने हो भने त सरकारी लगानी पनि चाहियो नि। खास गरी हामी त्यो वर्गको कुरा गरिरहेछौँ जो वर्गलाई चाहिँ हामी यो व्यवसायमा लगाएर आर्थिक विकास गर्ने कुरा गरिरहेछौँ भने त हामी गरिबको कुरा गरिरहेछौँ, हामी विपन्नताको कुरा गरिरहेछौँ, हामी महिलाहरूको कुरा गरिरहेछौँ, होइन? हामी जो अहिले उद्यम व्यवसाय गराउन उहाँहरूलाई उद्यम व्यवसाय गराउनको लागि उद्यमी सिर्जना गर्ने र विकास गर्ने कुरा गरिरहेछौँ भने त्यसमा चाहिँ लगानी गर्नु पर्यो। त्यस कारण सरकारी लगानी त्यहाँ चाहियो। अहिले सरकारी लगानी छैन, होइन, एकदमै कम छ भए पनि जता भए पनि, तर सरकारी लगानी बढाउनु पर्यो। त्यसकारण यो सङ्घ सरकारले त्यस्तै खालको नीति नियमहरू बनाउनु पर्यो कि अब हामी उद्यमशीलता मार्फत रोजगारी सिर्जनामा जानु पर्यो भन्ने जानु पर्यो, प्रदेश सरकार पनि जानु पर्यो र काम गर्ने कुरा चाहिँ स्थानीय सरकार लाग्नु पर्यो। र हामीले तपाईँलाई अहिले यो मेडेप पछिको अर्को एउटा सरकारलाई यो मेडेपकै कसरी उद्यमी सिर्जना गर्ने र विकास गर्ने भन्ने जुन अवधारणा थियो त्यसलाई चाहिँ सरकारमा संस्थागत गर्ने कुरोमा चाहिँ अहिले मेडपा भन्ने गरिबी निवारणलाई लघु उद्यम विकास कार्यक्रम भन्ने लागू छ। अहिले 753वटै पालिकामा लागू छ। त्यो कार्यक्रम चाहिँ यही कुरा त्यहाँबाट सुरुवात होस् है, उद्यमीको कसरी विकास गर्ने, सिर्जना र विकास कसरी गर्ने भन्ने कुरा चाहिँ स्थानीयबाटै सुरु होस् भनेर त्यो कार्यक्रम अहिले त्यहाँ लागू भएको छ। तर अब सबैलाई त्यसको खालको भनौँ न त्यसको भावना, त्यसको मर्म, यो किन यहाँ गरे हो भन्ने चाहिँ भएको छैन। त्यो पनि मलाई कता कता चाहिँ फेरि कसैलाई ए यो एउटा पनि अर्को एउटा तालिमको कुरा आएछ भन्ने भावको लागि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
हस् डाक्टर साहब, हाम्रो स्टुडियोसम्म आएर यो उद्यमशीलताको सम्बन्धमा धेरै कुराहरू बताइदिनु भयो। हामी पछि पनि फेरि पनि कुरा गर्न सक्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद। मलाई पनि यो उद्यमशीलताको बारेमा केही कुराहरू राख्न यहाँ मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। नमस्ते।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी सबैको चाहना एउटै हो कि हामी सबै उद्यमी हुनुपर्छ, उद्यमशीलताको विकास गर्नुपर्छ, अनि मात्रै देशले काँचुली फेर्छ, हाम्रो जीवन परिवर्तन हुन्छ, रोजगारी सिर्जना हुन्छ। यो कुरा सबैलाई थाहा छ। यसमा डाक्टर साहबले भने जस्तै स्थानीय सरकारले यसमा चाहिँ मलजल गर्नुपर्छ, यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ, अनि मात्रै उद्यमशीलताको विकास हुन्छ। हामी पनि सरकारलाई यही आग्रह गर्न चाहन्छौँ। हवस् त, आजको लागि कृषि उद्यम कार्यक्रम यति नै। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।